यो पहिलो पटक हो ऱ्याफ्टिङ?
हो, पहिलोपटक हो।
सुनकोशी नदी नै किन रोज्नुभयो ऱ्याफ्टिङ गर्नको लागि?
रमाइलो हुन्छ।
अनि तपाईँ कहाँदेखि आउनुभयो?
साँगाचोकबाट।
कस्तो लाग्यो ऱ्याफ्टिङ तपाईँलाई?
रमाइलो छ। म चाहिँ आउन नजानेर यसमा आएको अरे कि।
यस्तो गर्ने पहिला हात है, यस्तो गर्ने, बुढी औँलालाई मुनिबाट लक गरिदिने यसरी, अनि चारवटाले माथिबाट समाउने है।
म काठमाडौँबाट।
यो पहिलो पटक हो?
हजुर। त्यस्तो छैन, अब गाइड पाएपछि अब किन डराउने हो र?
यसरी लक गरेर यो तान्ने। अनि यो प्याडललाई के गर्ने त, यो प्याडललाई फर्स्ट लक गर्नु पर्यो यसरी है।
यो
मेरो नाम विजय श्रेष्ठ हो।
तपाईँ ऱ्याफ्टिङ गाइड हो नि?
हजुर। भोटेकोशीमा अहिले राफ्टिङ गराएको चाहिँ 2 वर्ष भयो।
तपाईँले ट्रेनिङ लिएर गाइड हुनुभएको हो कि सिकेर प्र्याक्टिस गर्दै जाँदाखेरि परेर गाइड हुनुभएको?
सुरुमा चाहिँ आफैले सिक्दै जाने, दाईहरूसँग हिँड्ने, यसरी सिक्दै जाने, अनि पछि चाहिँ हामीलाई यो नाराबाट लाइसेन्स दिन्छ, ट्रेनिङ लिएर अनि लाइसेन्स लिएर गर्ने।
लाइसेन्स होल्डर गाइड हुनुहुन्छ।
एकदम पक्का।
तपाईँसित हामी जुन ऱ्याफ्टिङमा गइरहेछौँ हामी ढुक्क छौँ है।
हजुर, एकदम। यो चाहिँ हाम्रो
ऱ्याफ्टिङको हावा भरिएको त्यसले सुरक्षामा के कस्तो प्रभाव पार्छ?
ठिक्क हाल्नुपर्छ, धेरै भयो भने पनि यो बोट फ्लिप हुने सम्भावना चाहिँ अलिक धेरै हुन्छ। यसलाई ठिक्क हावा हाल्नुभयो भने चाहिँ तपाईँको पानीमा मजाले बस्छ र जान मिल्छ। यसलाई चाहिँ अब कसरी हामीले हावा हाल्छौँ भने यसको चाहिँ दुईवटा च्याम्बर हुन्छ है, यता एउटा उता एउटा है, दुईवटा च्याम्बर अनि चारवटा प्लस ट्युब हुन्छ। हामीले यहाँनिर बस्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ कस्तो हुन्छ भने अब हावा ठ्याक्क ठिक्क भयो भने चाहिँ तपाईँको एकदमै मजाले सेफली हिँड्न सकिन्छ। हावा धेरै अथवा थोरै चाहिँ हाल्नु हुँदैन, यसले चाहिँ हामीलाई पुग्छ है। अब 6जना छ भने हामीले अलिक थोरै हाल्छौँ, 10जना छ भने अलिक धेरै हाल्छौँ, हो त्यसरी हामीले अन्दाजको भरमा।
ऱ्याफ्टिङ गरिरहँदाखेरि हावा आफै फुस्किने त्यस्तो भएको छ कि छैन अहिलेसम्म?
हजुर, त्यस्तो चाहिँ हुँदैन। इनकेस त्यस्तो भइहाल्यो भने पनि हाम्रो चाहिँ कस्तो हुन्छ भने फरक फरक पार्टमा फरक फरक ठाउँबाट हावा हाल्ने हुन्छ। त्यही भएर कतैबाट हावा गयो भने हामीलाई त्यति धेरै मार चाहिँ पर्दैन। हामीले जस्तो यताको हावा गएछ भने हामी यतापट्टि राखेर पनि हिँड्न सक्छौँ है, सुरक्षित चाहिँ हुन्छ एकदमै है।
सुरक्षित छ। ऱ्याफ्टिङको पुटिन पोइन्टसम्म रिसोर्टबाट हामी जिपमा जाँदैछौँ। जिप तयार भइसकेको छ।
यसलाई भन्छ फरवर्ड है त। अनि अर्को छ हाम्रो स्टप। When your guide say stop, then relax है, केही पनि नगर्ने, रिल्याक्स। जस्ट यो प्याडल चाहिँ यहाँ हिपमा राख्नु पर्यो, रिल्याक्स, जस्ट रिल्याक्स गर्ने है त। अनि यो प्याडल के छ अर्को, यसरी छोड्नु भएन साथीहरूलाई, उहाँहरूको दाँतमा लाग्छ, आँखामा होइन, त्यो ह्यापेन हुन्छ, त्यसरी चाहिँ ठोकिन सक्छ। यो प्याडललाई चाहिँ नछोड्ने, जहिले पनि हातमा यसरी राख्ने, यो ठिक ग्रिपलाई यसरी यसरी समाउने अनि यहाँ राख्ने। अर्को छ ब्याक प्याडल। यसलाई ब्याक प्याडल भन्दाखेरि चाहिँ सबैले पछाडिबाट पानी यसरी अगाडि फाल्ने, यो चाहिँ ब्याक प्याडल भयो है त। अर्को छ हाम्रो गेट डाउन। कहिलेकाहीँ के हुन्छ नि, यो ऱ्यापिड आइरहेको हुन्छ, त्यो बेलामा चाहिँ हल्ला गर्छ, केही सुनिँदैन। ऱ्यापिडमा चाहिँ हल्ला नगर्ने। अनि हाम्रो ऱ्यापिडमा के छ, गाइडले चाहिँ गेट डाउन दिनुहुन्छ, त्यो बेलामा चाहिँ everybody get down, get down means यसरी भित्र जाने। यसरी बस्नु भएको छैन भने तपाईँ फल आउट हुनुहुन्छ है। फर्स्ट अफ अल के गर्ने त, तपाईँले आफ्नो लक गर्ने खुट्टालाई चाहिँ राम्रोसँग है। त्यसपछि उहाँलाई के गर्ने, जस्ट काउन्ट गर्ने, 1 2 3 पुल अप, 1 2 3, ल यसरी है त।
म काठमाडौँबाट।
यो पहिलो पटक हो?
हजुर।
पहिला ऱ्याफ्टिङ गर्नु भएको छ कि छैन?
थिएन।
पहिलो पटक हो।
हजुर।
तपाईँलाई डर लागिरहेको छ?
त्यस्तो छैन, अब गाइड पाएपछि अब किन डराउने हो र? एडभेन्चरस छ, किन डराउनु पर्यो?
नाम के हो तपाईँको?
सक्षम।
तपाईँहरूको आजको गाइड है, हामीसँग अर्को पनि बोट छ र अर्को बोटको गाइड चाहिँ हाम्रो भाइ राजाराम श्रेष्ठ छ है। अनि हाम्रो कायक तपाईँहरूलाई रेस्क्युको लागि बसेको हाम्रो सुदीप भाइ है। तपाईँहरू सबैजनालाई हामीले 3वटा सामान दिएको छौँ है। हेर्नु त, एउटा हेलमेट, एउटा ज्याकेट, एउटा प्याडल है। अब हेलमेटले हाम्रो टाउको सुरक्षाको लागि है, इनकेस झरेर ढुङ्गातिर पऱ्यो भने टाउको बचाउनलाई हेलमेट दिएको छौँ है। अनि लाइफ ज्याकेट तपाईँहरूलाई उचाल्नको लागि है, तपाईँहरूलाई उचाल्नको लागि लाइफ ज्याकेट दिएको छौँ। र प्याडल चाहिँ हामीले डुङ्गा अगाडि पछाडि है।
अब यो चेक गर्ने तरिका है, तपाईँहरूले हेलमेट लगाउनु भएको छ भने आफ्नो हेलमेटमा यसरी दुईवटा औँला यसरी छिराउनु है, यसरी छिराउनु। यो दुईवटा औँलामा छिर्छ भने ठिक छ, तपाईँहरूको तिन चारवटा छिर्छ भने चाहिँ लुज छ है। अनि यो हेलमेट चाहिँ एकदम धेरै टाइट गर्नु हुँदैन ल, धेरै टाइट भयो भने चाहिँ तपाईँको यहाँनिर घाँटीमा समस्या हुन्छ है। त्यस पछाडि ज्याकेट है, तपाईँहरूको ज्याकेटमा चाहिँ चारवटा क्लिप छ हेर्नु त, त्यो चारवटा क्लिपलाई मजाले टाइट गर्नु भएपछि मात्रै तपाईँहरूको प्रोपर लाइफ ज्याकेट लगाएको हुन्छ है।
के हो,
मेरो नाम चाहिँ गोपालजङ खत्री हो सर।
कहाँबाट आउनुभयो?
हामी चाहिँ काठमाडौँबाट आएको, मिड बानेश्वर, मध्य बानेश्वर।
पहिलो पटक हो सुनकोसीमा ऱ्याफ्टिङ?
हजुर, पहिलोपटक हो, एकदम एडभेन्चरस, एकदम एक्साइटिङ लागिरहेको छ मलाई। साथीहरू पनि छन्।
कतिको डर लागिरहेको छ?
हल्का हल्का लागिरहेको छ डर होइन, अब के हुन्छ कसो हुन्छ भनेर सस्पेन्स एउटा टाइपको लागिरहेको छ।
हाम्रो बोट रेडी भइसकेको छ ऱ्याफ्टिङको लागि। अब यो बोटमा चढेर हामी सुनकोशी नदीमा अगाडि ऱ्याफ्टिङ गर्न गइरहेका छौँ र टोटल हाम्रो 2 घन्टाको ऱ्याफ्टिङ हुनेछ भने 7 किलोमिटर रहेको छ यो ऱ्याफ्टिङको दूरी। हाम्रो ऱ्याफ्टिङ सुरु भइसकेको छ सुनकोशी नदीमा। बिहानको ठिक 11 बजेको छ। 2 घन्टाको करिबन हाम्रो यो ऱ्याफ्टिङको अवधि हुनेछ भने 7 किलोमिटर दूरी रहेको छ र यो 7 किलोमिटरको दूरीमा विभिन्न ऱ्यापिडहरू छन् अगाडि, एकदम ग्रेड 3, 4, 5 सम्मको ऱ्यापिडहरू एडभेन्चरस हुनेवाला छ। यो सबै कुरा क्याप्चर गरेर यहाँहरू समक्ष हामी ल्याएर आउँदैछौँ। ब्युटिफुल ब्लग। यहाँ ऱ्यापिड आइसकेको छ। Forward, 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 forward. जय भोले। हिमालको काखबाट झरेको चिसो पानी, वरिपरि हरियालीले ढाकिएका डाँडा काँडा अनि आकाशमा तैरिरहेका सेता बादलहरू। सुनकोशी नदीमा ऱ्याफ्टिङ गर्नु केवल साहसिक खेल मात्र होइन, यो त प्रकृतिसँगको जीवन्त संवाद हो। वा ल, फरवर्ड। हाम्रो ऱ्याफ्टिङ जारी रहेको छ। अहिले करिबन 1 किलोमिटर जति हामीले ऱ्याफ्टिङ गरिसक्यौँ, जहाँ 3-4वटा ऱ्यापिड पनि छिचोल्यौँ र कुनै पनि हामीले जोखिम मोल्नु परेको छैन, सुरक्षित छौँ। अगाडि के हुन गइरहेको छ, के कस्तो खालको ऱ्यापिडहरू आउँदैछ, हाम्रो सुरक्षाको लागि इनकेस केही दुर्घटना भयो भने कायाक पनि सँगै हुनुहुन्छ र उहाँ एकदम प्रोफेसनल एक्सपर्ट कायाक हुनुहुन्छ। तपाईँको नाम के हो? हो। डुङ्गाले छाल चिरेर अघि बढ्दा पानीका थोपा अनुहारमा ठोकिन्छन् र मुटुको धड्कन नदीको बहावसँगै तीव्र बन्छ। कहिले नदी शान्त भएर गीत गुनगुनाउँछ त कहिले उफ्रदै चट्टानसँग ठोकिएर आफ्नो शक्ति प्रदर्शन गर्छ। ऱ्याफ्टिङको बीचमा जब डुङ्गा केही बेर शान्त बहावमा बग्छ, त्यति बेला नदीको आवाज मनभित्र गहिरोसम्म पस्छ। त्यो क्षणमा सहरको हतार, तनाव र भिड सबै हराए झैँ लाग्छ। केवल नदी र प्रकृतिको सौन्दर्य बाँकी रहन्छ। अहिलेसम्मको तपाईँको अनुभव कस्तो रह्यो भनिदिनुहोस् न।
अहिलेसम्मको मेरो एकदम फ्यान्टास्टिक भयो। यो वेभहरूमा चाहिँ सबसे रमाइलो चाहिँ वेभहरूमा भयो।
कतिको डर लाग्यो?
डर लगाएको छैन, डर चाहिँ कति पनि लागेको छैन, एक्साइटेड चाहिँ भइरहेछ।
यो पहिलो पटक हो ऱ्याफ्टिङ?
हजुर, यो फर्स्ट टाइम नै हो मेरो।
अनि सुनकोशी नदी नै किन रोज्नु भयो त?
सुकुटे रोजेको, सुकुटे रोजेपछि अब सुनकोशी यहाँबाट ऱ्याफ्टिङ गरेर चाहिँ अब यो नै भयो।
तपाईँहरू बस्नुभएको रिसोर्टको नाम के हो?
नदीभन्दा नि सुकुटे बेस क्याम्प रिसोर्ट।
कस्तो लाग्यो सर्भिस सुकुटे बेस क्याम्प रिसोर्टको?
एकदम एकदम ठिक छ, एकदम एकदम रमाइलो।
सुकुटे बेस क्याम्प रिसोर्टको बारेमा अरूलाई के भन्न चाहनुहुन्छ?
अरूलाई के भन्न चाहन्छु, सुकुटे जानुहुन्छ भने सुकुटे बेस क्याम्प रिसोर्टै जानु भन्न चाहन्छु।
हाम्रो सुनकोशी नदीमा ऱ्याफ्टिङ जारी छ र यहाँ ब्रेक लिएर स्विमिङको इन्टरभल भइरहेको छ र ऱ्याफ्टिङमा हामी जति पनि टिममा मेम्बरहरू थियौँ, हुनुहुन्थ्यो, उहाँहरू स्विमिङको मजा लिइराख्नु भएको छ। नमस्ते।
नमस्ते।
तपाईँहरूको नाम के हो भनिदिनुहोस् न।
मेरो नाम चाहिँ अमिषा भुजेल हो। मेरो नाम मन्सा धमला।
कहाँदेखि आउनुभयो होला?
हामी काठमाडौँबाट आएको। हजुर, पहिलो टाइम हो।
हजुर, पहिलोपटक।
सुनकोशी नदी नै किन रोज्नुभयो ऱ्याफ्टिङ गर्नको लागि?
हाम्रो साथीहरू पनि पहिला पनि आएर यहाँ राफ्टिङ गराएछ, अनि उनीहरूको अनुभव अनुसार चाहिँ हामीलाई चाहिँ रमाइलो भयो भन्नु, अनि हामी पनि डर लागि लागि पनि आएको कि।
अहिले डर भागिसक्यो कि अझ पनि छ मनमा थोरै?
अहिले डर भागिसक्यो।
अनि ऱ्याफ्टिङ र कायाकमा के फरक भयो त?
मलाई त दुइटा एकदम रमाइलो लाग्यो।
बढी रमाइलो कुन लाग्यो?
राफ्टिङ। कायाकमा पनि मजा आउँदो रहेछ।
तपाईँ कहाँदेखि आउनुभयो होला?
म काठमाडौँदेखि।
तपाईँको नाम के हो?
गौरव महासेठ।
पढ्दै हुनुहुन्छ?
होइन, भर्खर भर्खर 12 सकाएको।
कुन कलेजबाट?
Global college.
यो पहिलो पटक हो ऱ्याफ्टिङ?
हजुर, पहिलोपटक।
कस्तो लाग्यो अनुभव भनिदिनुहोस्।
अहिलेसम्म त राम्रै लाग्यो, मजा आइरहेछ।
डर लागिरहेछ?
डर खासै लागेको छैन।
सुरुमा डर लागेको थियो कि थिएन?
सुरुमा पनि त्यस्तो डर लागेको थिएन, अब थाहा नै थियो सेफ नै हुने हो भनेर डर लागेन।
कोसित आउनुभएको हो?
म साथीहरूसित।
कतिजनाको समूह छ?
4जनाको।
ल हाई गरिदिउ न एकपल्ट। यो पहिलो पटक हो ऱ्याफ्टिङ?
हो, पहिलोपटक हो।
सुनकोशी नदी नै किन रोज्नुभयो ऱ्याफ्टिङ गर्नको लागि?
त्यहाँनिर अब रमाइलो हुन्छ।
अनि तपाईँ कहाँदेखि आउनुभयो?
साँगाचोकबाट।
समूहमा आउनुभएको हो?
हो।
कतिजना हुनुहुन्छ तपाईँको ग्रुपमा?
24 जना जति।
तपाईँको नाम के हो?
साक्षी श्रेष्ठ।
पढ्दै पनि हुनुहुन्छ?
हो।
कुन लेभल पढ्दै हुनुहुन्छ?
क्लास 10। एकचोटि जरुर आउनु होला, रमाइलो हुन्छ धेरै नै।
तपाईँको नाम के हो?
सुमी श्रेष्ठ।
कहाँदेखि आउनुभयो होला?
चौतारा।
यो पहिलो पटक हो ऱ्याफ्टिङ?
पहिलो पटक।
सुनकोशी नदी नै किन रोज्नुभयो ऱ्याफ्टिङ गर्नको लागि?
घरबाट नजिक छ।
ग्रुपमा आउनुभएको हो?
हामी फ्यामिलीसँग आएको।
साहसिक र मनोरञ्जनात्मक पर्यटनमा पर्ने ऱ्याफ्टिङको लागि लोकप्रिय गन्तव्य कहलिएको छ सुकुटे। सुनकोशी नदीको बहाव र छालहरूसँग अङ्कमाल गर्दै पानीमा तैरदै जाँदाको अनुभव साँच्चीकै अविस्मरणीय हुने रहेछ। ऱ्याफ्टिङ फगत एक साहसिक खेल मात्रै होइन रहेछ, सिकाइ र बुझाइको लागि पनि निकै ठुलो व्यावहारिक ज्ञान रहेछ ऱ्याफ्टिङ। लक्ष्य प्राप्तिमा समूहका हरेक सदस्यहरूको भूमिका र जिम्मेवारीले अत्यन्तै ठुलो महत्त्व राख्दछ भन्ने पाठ यदि कतैबाट सिकिन्छ भने त्यो ऱ्याफ्टिङ रहेछ। तपाईँको रिसोर्टको नाम के हो?
मेरो रिसोर्टको नाम सुकुटे बेस क्याम्प रिसोर्ट।
यो सञ्चालनमा ल्याउनु भएको कति वर्ष भयो अहिले?
4 वर्ष भयो।
र मेन त तपाईँको ऱ्याफ्टिङ व्यवसाय नै हो नि यो रिसोर्ट मार्फत?
हजुर, हजुर, सुनकोशी, भोटेकोशि।
सुनकोशी नदीमा?
हजुर, म योभन्दा पहिला राफ्टिङ गाइड नै गर्थेँ। मैले काम गरेँ चाहिँ 2007बाट स्टार्ट गरेको राफ्टिङ लाइन।
एकचोटि जरुर आउनु होला, रमाइलो हुन्छ धेरै नै।